हामीले हाम्रो राजनैतिक प्रणालीलाई पनि विचलित बनाउँदैछौँ। आज सङ्घीयता सङ्घीयता जस्तो छैन। हामीले सङ्घीयता ल्यायौँ, सङ्घीयतामा प्रदेशलाई एक नम्बरमा लेखेको कर्मचारी र पुलिसको अधिकार दिएको छैन, यत्रा वर्ष बितिसक्यो।
कानुन बनाउने आनाकानी छ,
कानुन बनाउन आनाकानी होइन, कानुन बनाउन सङ्घ मान्दै मान्दैन, मान्दै मान्दैन, मान्दैन सङ्घ।
मान्दै मान्दैन।
त्यो विषय कसैको पनि विषय छैन। आज तपाईँको चालु खर्च बढी छ, खर्च बढी भयो, प्रशासनिक खर्च बढी छ। सङ्घीयतामा राज्यको चाहिने अङ्गहरू कुन चाहिने कुन नचाहिने, अब जस्तो मैले उदाहरण दिएर भन्ने गरेको छु, सङ्घीयतामा कृषि आधुनिकीकरण परियोजना जस्ता माथि केन्द्रीय परियोजनाहरू चाहिँदैनन्। संसारमा सङ्घीयतामा त्यो स्थानीय तहले गर्ने हो, कृषिको आफ्नो विशेषता अनुसार यस्ता संस्थाहरू पालेर राखेका छौँ हामीले, यस्ता प्रोजेक्टहरू। मैले भन्न के खोजेको छु भने एउटा त हाम्रो सङ्घीयतालाई नै लयमा ल्याइएको छैन, त्यसले गभर्नेन्स हाम्रो प्रब्लमेटिक छ। अर्को सुशासनको यो अवस्था यो छ। म आफैले गरेको एउटा अध्ययनमा तपाईँको, म एउटा नगरपालिकाको नभनौँ, यति मेरो अध्ययनको धर्म राखौँ, मैले नगरपालिकाको निजी मेयरको निजी सचिवलाई सोधेँ कि कति प्रतिशत मान्छे यहाँ सेवा नपाएर रिसाएर जान्छन् भन्दा उहाँले भन्नुहुन्थ्यो 90%। नगरपालिकामा जो आउँछन् दिनमा 100 जना आउँछन् भने 90 जना चाहिँ रिसाएर जान्छन्। किनभने नगरपालिकाको कर्मचारी, नगरपालिकाको त्यो ब्युरोक्रेसी, नगरपालिकाको त्यो संरचनाले ह्याप्पी बनाउने छैन, त्यति ब्युरोक्रेटिक छ। भनेपछि अब यही कुरालाई तपाईँले प्रदेशमा ल्याउन सबभन्दा नजिकको स्थानीय सरकार भने त त्यो ताला छ, प्रदेश सरकारमा आइपुग्दा के होला त्यो, सङ्घमा आइपुग्दा के होला त्यो। भनेपछि यो बृहत चित्रलाई लिएर, यो बृहत समस्यालाई लिएर दलहरूले पर्गेल्नु पर्यो, मथ्नु पर्यो र अब हाम्रो प्रेस्क्रिप्सन यो हो है भन्नु पर्यो। मैले त्यो देख्दिनँ। त्यसो भएर अलिकति मेरो निराशा वितरण जस्तो चाहिँ त्यहाँनिर देखिएको छ। तर चुनाव हुनुपर्छ, चुनाव
चुनाव त हुनुपर्छ, तर जति दलहरूले हजुरले भने जस्तो डेप्थमा गएर यो देशलाई कसरी अगाडि बढाउने भन्ने एउटा रेखाचित्रहरू कोर्ने आफ्नो दलका, हजुरले भन्नुभयो दलका आफ्नै सिद्धान्त छन्, पुँजीवादी सिद्धान्त छ, कोही समाजवादको यात्रामा लागेका छन्, कोही हिजो त साम्यवादै पनि भन्थे, हुनुपर्ने होला।
आफआफ्नो हुन्छ, आफआफ्नो हुनुपर्ने होला, हुनुपर्ने होला।
जनताले जसलाई मत दिन्छन्, अभिमत दिन्छन्, त्यही अन्तर्गतको आफ्नो एउटा ट्र्याक यसरी जान्छु भन्ने नि नभइकन हामी चुनावमा जाँदैछौँ भने त निराशा होइन, यसले त देशलाई थप खाल्डोतिर लिएर जान्छ।
हेर्नुहोस्, चुनाव विचलित छ। अघिल्लो दिन एउटा पार्टीमा रहिरहेको मान्छे भोलिपल्ट एउटा पार्टीबाट उम्मेदवार हुन्छ। अघिल्लो दिनसम्म एमालेमा रहिरहेको मान्छे अघिल्लो दिनसम्म कतै रहिरहेको मान्छे भोलिपल्ट प्रचण्डजीकोमा आउँछ र उठ्छ। एकै दिन त मिल्न नपर्ने नि त। अघिल्लो दिनसम्म अन्तै कतै भइरहेको मान्छे अन्त आउँछ र अर्को पार्टीबाट उठ्छ, काङ्ग्रेसबाट कुनै पार्टीबाट भन्नुहोस् उठ्छ।